नमस्कार यहाँहरू सबैलाई। म अहिले धारपानी एरियाबाट बोल्दैछु। यहाँ आज यो धारपानी एरियामा ह्याप्पी न्यु इयर 2082 को यहाँ जमघट भइरहेको छ, भेटघाट भइरहेको छ। यहाँ धेरै मान्छेहरू न्यु इयर सेलिब्रेसनको लागि आउनुभएको छ। आउनुभएको छ र सुशासन हजुर, त्यसको लागि यहाँ हामीहरू पनि घुम्न आइरहेका छौँ न्यु इयरसम्म है। त्यसले गर्दाखेरि ह्याप्पी न्यु इयर 2082 सबैलाई भन्न चाहन्छु, 82 भन्न चाहन्छु सबैजनालाई। र अहिले यहाँको वातावरण साह्रै राम्रो देखिन्छ। शान्त वातावरणमा हल्का भिडभाड देखिन्छ यहाँ। हेर्नुहोस्, सबैजनाहरूको भेटघाट पनि भइरहेको छ यहाँ। र यहाँ धेरै राम्रो वातावरण छ अहिले, चिसो हावापानी छ यहाँ, स्वच्छ हावापानी लिने काम भइरहेको छ। अनि यो धारपानी एरियाको यसो एरियाको स्वच्छ वातावरणभित्र यहाँ सबै मान्छेहरूको भेटघाट, भिजिटिङ, सेलिब्रेसन चलिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, सबैजनाहरू हेरिरहनु भएको छ। अनि त्यसपछि यहाँ साह्रै शान्त वातावरणमा। हेलो हेलो, के छ बाबु?
How are you, sir?
Fine. अनि आज
New year.
यो न्यु इयरमा आएछ बाबुहरू। ल, भेटा खुसी लाग्यो तिमीलाई साह्रै है।
मैले बिर्सिनु त भएको छैन।
बिहा छैन। कति गयो तिमी अहिले?
म 10मा।
10मा गयो नि। ल, thank you, nice to meet you है। के छ भन्ने कुरा के छ बोल।
भन्ने कुरा केही छैन सर।
तिम्रो के छ?
नाइ, छैन सर।
ल, thank you है, thank you, see you. यहाँ पनि सबै मान्छेहरूको भेटघाट एकदमै बाक्लो रूपमा भइरहेको छ यहाँ धारपानी एरियाको लागि। यहाँ शुद्ध पिउने पानी पनि व्यवस्था छ यतातिर। हेर्नुहोस्, मान्छेको भेटघाट, यो एरिया कति राम्रो सुन्दर छ हेर्नुहोस्, यो धारपानीको एरिया है। अनि यहाँ आज यो वर्षको पहिलो दिन सबै मान्छेहरूको भेटघाट, जमघट, सेलिब्रेसन, फोटो खिच्नेदेखि लिएर सम्पूर्ण काम भइरहेको छ। त्यसपछि यहाँ मन्दिरतिर छिर्ने काम पनि भइरहेको छ। कतिपयको फिर्ती सवारी पनि भइरहेको छ। फिर्ता जाने, यहाँबाट सबै मनोरञ्जन लिएर फिर्ता जाने काम पनि भइरहेको छ यहाँ सबैको। त्यो हिसाबले गर्दाखेरि हेर्न सक्नुहुन्छ मान्छेहरूको बाक्लो उपस्थिति र सबैजनाको यो गेट हेर्नुहोस्, राम्रो खालको यो प्रवेशद्वार यहाँ लेखेको भइरहेछ। यो यहाँको स्मृतिमा यो गेट चाहिँ निर्माण भइरहेको छ। स्वर्गीय पिता रामप्रसाद शर्माको स्मृतिमा, आमा देवा शर्माको सम्झनामा, खेमराज शर्मा उपेन्द्र, श्रीमती रञ्जना शर्मा, छोरा उत्सव शर्मा, छोरी स्तुति शर्मा, घोराही उपमहानगरपालिका 18, खुर्सेखाली दाङ, यति सम्म 2077 11 महिना 4 गते रोज 3 शुभममा यो उद्घाटन भएको गेट हो। त्यसैले यहाँ यो गेटको निर्माण गरेर यो साह्रै राम्रो गर्नुभएको छ, पुण्य काम गर्नुभएको छ यहाँले। यो प्रवेशद्वार, अर्को यो चाहिँ यता के छ भने प्रवेशद्वार सङ्गम संस्कृति संयोजक योगी श्री पुष्पराज पुरुषज्यूको कर कमलबाट उद्घाटन सुसम्पन्न भयो। यति सम्म 2078 78 फाल्गुन 16 गते 2 रोज शुभ भनेर यतातिर लेखिएको छ। यहाँ हेर्नुहोस्, यो गार्डन, यताको बगैँचा साह्रै सुन्दर खालको बगैँचा छ। हाम्रो मान्छेहरू यहाँ आउँदै हुनुहुन्छ। यी नवीना ओली, हाम्रो आयुष आयुरा र हाम्रो अभियान यिनीहरू यहाँ आइरहेका छन्। र यो गेट चाहिँ साह्रै राम्रो लाग्यो। यतातिरको बगैँचा हेर्नुहोस्, यहाँ गार्डन साह्रै स्वच्छ खालको गार्डन छ, राम्रो खालको छ। यतातिर पनि यो पनि गार्डनहरू हेर्नुहोस्। यहाँ जुनसुकै मान्छे पनि एकदम मनमोहक भएर यो दृश्यमा रमाउन सक्नुहुन्छ। यस्तो खालको राम्रो ठाउँ सायद कमै ठाउँ पाइएला। दाङको धारापानी मन्दिर, दाङको धारापानी मन्दिर यो चाहिँ हो। यसमा साह्रै राम्रो बगैँचा छ। यतातिर यो भित्र प्रवेश गऱ्यौँ भने पनि हामीहरूले राम्रोसँग हेर्न सक्नेछौँ। यस हेर्नुहोस्, यो यतातिरको एरिया पनि राम्रो छ। हेर्नुहोस् है, यहाँ मन नपर्ने चिज केही पनि छैन, सबै चिजहरू मनपर्ने खालको छ। र यता पनि हेर्नुहोस्, यसमा एउटा यो आर्ट बनाइएको छ, फुलहरू, यो चरा डाँफे, त्यसै गरी यो विभिन्न खालको चराचुरुङ्गी भएको, बाघ पनि त्यहाँ छ, टाइगर पनि भएको, सबै कुराहरू त्यसभित्र एकदमै राम्रोसँग राखिएको छ। अब म यो गार्डनभित्र प्रवेश गर्न चाहन्छु। बगैँचाहरूको हेर्नुहोस्, यो एरिया कति राम्रो छ, साह्रै राम्रो बगैँचा, साह्रै राम्रो गेटदेखि लिएर सफा सुग्घर खालको छ यो ठाउँ। हेर्नुहोस्, पानी खानेवाला धारा पनि छ यहाँ, सबै चिजहरू छ। पानी खाने स्वच्छ ठाउँ। यहाँ सबैको रेकर्डिङ, मान्छेहरूको डोनेसन, डोनरहरूको त्यहाँ नाम पनि सायद छ त्यसमा। र यो गार्डन हेर्नुहोस् कति राम्रो छ। अनि जो कोहीले पनि यहाँ मन पराउनुहुन्छ बस्न खान सबैजना। यहाँ माथि जङ्गल हेर्नुहोस्, कति राम्रो जङ्गल छ। आहा, साह्रै राम्रो जङ्गल। इस्माइल, इस्माइल, उता जाँदैछु, उता तलको। हेर्नुहोस् कति राम्रो छ। आहा, यो जङ्गल हेर्नुहोस्, साह्रै राम्रो। यताको यो जङ्गल माथितिर, जङ्गल तल छहारी छ एरियामा है। यो फुलहरू कस्तो राम्रो खालको फुल छ। यो सबैजनालाई यो मनपर्ने खालको ठाउँ। हेर्नुहोस् त्यहाँ है, तपाईँहरूको लागि यो धारपानी आउनुभएको अथवा नआउनुभएको साथीहरूको लागि पनि यो केही हदसम्म राम्रो हुन्छ भन्ने हिसाबले मैले यो गरेको हो। हेर्न सक्नुहुन्छ। यता यता आउनुहोस्, अब यो हेर्नुहोस् त, यहाँ ओम लेखिएको छ, ओम लेखिएको छ। हेर्नुहोस्, यहाँ ओम, सबै मान्छेको नाम लेखिएको छ ओम भनेर। ओम भन्छ यहाँ, हेर्नुहोस् ओम है। अब जाऊँ, अब जाऊँ, हामी माथितिर जान्छौँ, माथि जान्छौँ, माथि जान्छौँ, मन्दिर जान्छौँ हामी। मन्दिरको एरियाबाट ठ्याक्क हामी अब आइज माथि आउनुहोस्। हेर्नुहोस्, गार्डन कति राम्रो छ। आहा, जङ्गल एरिया, बच्चाहरू पनि खेलिरहेका छन्। बच्चा खेल्ने काम भइरहेको छ, खेल्ने काम भइरहेको छ यहाँ। आहा, हेर्नुहोस् त कति राम्रो छ जङ्गलहरू। मन्दिर एरियामा गएर सबै कुराहरू हामी हेर्नेछौँ। अहिले हामी मन्दिर पुग्ने क्रममा छौँ। अब हेर्नुहोस्, अब माथितिर हेर्नुहोस्, फेरि यो ठाउँमा यताको साइड माथि जाउँ। हेर्नुहोस्, माथितिर कस्तो राम्रो ठाउँ छ। यो बाटो साह्रै राम्रो छ, यहाँ कुनै हिलो भन्ने छैन। यहाँहरू कति राम्रो खालको हेर्नुहोस्, झारपानीको बाटो, यता जङ्गल, केही मान्छे बसिरहनु भएको छ है। साह्रै राम्रो धार्मिक स्थल म राम्रो हुनुपर्ने त हुन्छ नै, सब मान्छेहरूलाई मनपर्ने ठाउँ पनि हो। शान्त वातावरण, शान्त वातावरण सबैलाई मनपर्छ। आहा, हेर्नुहोस्, हेर्नुहोस् कति राम्रो छ ठाउँहरू। जङ्गल एरिया, आहा पानी।
यतादेखि त्यो कुनादेखि यो कुनासम्म आउने यसरी हिँडेर साइडबाट
एउटा झर्ना छ त्यहाँ माथि, हेर्नुहोस्। यो मन्दिर एरिया आइरहेको छौँ हामी। अब मन्दिरको ठाउँ परिसरमा, मन्दिरको एरियामा छौँ। हेर्नुहोस्, पानी प्रशस्त मात्रामा छ यहाँ, पानीहरू आइरहेको छ। You can see temple, यताको एरिया झारपानी एरिया। हो आएछ, कहाँबाट आएछ पानी? मन्दिर। ल ल चलो। तिनी दुईवटा जाना बिर्सन कहाँ गयो तिनी? यो त रुँदाखेरि पनि त्यस्तो भइसक्यो क्या।
के कुरा जाने घुम्न आएपछि सब घुमिरहेछन्, हामी पनि त घुम्न पर्छ।
यो पानी कसरी आएछ पानी? त्यो माथिबाट कसरी आएछ?
खै के आइडिया छ अब।
जागेको हो कि क्या हो?
जागेकै त होला।
पानी
खोला छ त यहाँ त्यो। केही होला कि माथि। कस्तो शीतलो ठाउँ छ नि।
बस्न मजा आउँछ। आहा, माथि म पनि जान्छु। आहा, यस्तो पनि छ यहाँ पानी। आहा, पानी पनि छ यहाँ, हेर्नुहोस् त माथि। यो सानो झर्ना हो, झर्ना कसरी आएछ हेर्नुहोस् त पानी माथिबाट, झर्नाको पानी आइराखेको छ। सानो झर्ना हो, माथिबाट आएको छ हेर्नुहोस् त। आहा, कति राम्रो झर्ना।